मिलन केसी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूमा नमस्कार। म मिलन केसी। आज चाहिँ तपाईँहरूको माझमा फेरि अर्को भिडियो बनाउँदैछु। भिडियो लिएर आउने कोसिस गरिरहेको छु। भिडियो कस्तो लाग्छ हेरेर माया गरिदिनु होला। माया गरिदिनु भएको छ, यसरी नै माया गरिदिनु होला। आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया कमेन्टमा लेख्न नभुल्नुहोला। आज हामी चाहिँ घुम्नको लागि चाहिँ विशेष त गर्मी चाहिँ त्यस्तो देखिने गर्मी चाहिँ छैन, घाम चाहिँ टलक्क चाहिँ लागेको छैन, तर बादलसँग घाम लागिरहेको छ। त्यसै अवसरमा चाहिँ हामी आज ताल खेल्न जाँदैछौँ। ताल खेल्नको लागि कहाँ जान्छौँ तपाईँहरूलाई भिडियोमा देखाउँछु। भिडियो हेर्न नभुल्नुहोला। भिडियो हेर्नको लागि Milan KC YouTube channel, Milan vlog 56 YouTube च्यानलमा गएर हेर्न सक्नुहुन्छ है त। अन्य भिडियोहरू पनि आइरहेछन्, खप्तडका भिडियोहरू आइरहेका छन्, खप्तडका भिडियोहरू हेर्नुहोला। अरू भिडियोहरू सबै ठाउँको भिडियोहरू चाहिँ मैले टाइम मिलेसम्म बनाइरहेको हुन्छु, हेरेर सायद साथ दिनुहुनेछ भन्ने आशा लिँदै आजको भिडियो पनि सुट गर्दैछु। Let's go guys. ल गाइज, हामी चाहिँ यो आरके अटो पार्ट्स एन्ड सपमा छौँ। यतातिर चाहिँ हामी पुरा रेडी भइसकेका छौँ। कहाँ जानलाई हो दाइ? अँ दाइ,
मिलनले मेरो यस्तो यस्तो भिडियो बनाएको
बबाल बबाल भिडियो बनाउँछु। यहाँ चाहिँ आज धेरै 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 नयाँ भाइहरू छन्।
नगर मिलन त्यस्तो यार,
हामी चाहिँ कहाँ जान लाग्यो? यो सौरभ दाइ हाम्रो बाइक होइन यो वाला। हामी अब दुध बेच्न जान लाग्छौँ होइन, दुध बेच्न जान लाग्छौँ। अनि यहाँ केटाहरू चाहिँ घुम्न जान लाग्छन्। कहाँ भनेपछि अब पौडी सौडी खेल्न जाने हो भने चाहिँ मलाई त पौडी खेल्न पनि आउँदैन। पौडी खेल्नमा माहिरको हो यहाँको। यिनी ह्यान्डसम भाइ भनेर तिमी हौ? हो, यिनी हुन्। ल, पौडी खेल्नमा माहिर छन् रे यिनी चाहिँ। अनि हामी चाहिँ अब जाँदैछौँ, हामी दुध बेच्नलाई हो, हाम्रो डेरीसम्मको मात्रै यात्रा छ है। अनि अब चाहिँ हामी यहाँ बाइक खोजिरहेको छौँ, प्लानिङ गर्दैछौँ। धेरै केटाहरू धेरैजना चाहिँ हामी घुम्न जाने भन्ने छ होइन। धेरैजनालाई चाहिँ हामी सकेसम्म धेरै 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 जाने भन्ने तयारीमा छ। अब हेरौँ कतिजना हुन्छ, हेर्छौँ। यहाँ 1 2 3, तिनवटा बाइक यता छ, दुईवटा बाइक उता गरेर 10जना चाहिँ जाने प्लानिङमा छौँ। Let's go guys, हेर्दै गर्नुहोस् है। माइत लग्नलाई चाहिँ हामी आल्चा किन्दैछौँ। सौरभ दाईको माइत जाने हो हामी, होइन? होइन दाई? दुध ल्याएकोहरू हिजो हामीले खिर खायौँ हिजो। अनि त्यही भएर त्यही खिर खाएकोमा चाहिँ हाम्रोतिर के चलन हुन्छ भने दाई खाली लग्नुहुन्न होइन, त्यही भएर चाहिँ हामीले आल्चा किनेर लग्दैछौँ। यसलाई चाहिँ यहाँ आल्चा भन्छन्, हाम्रोतिर चाहिँ पलम, यहाँ पनि पलम भन्छन् होइन दाइ? किन्दैछौँ हामी। अनि त्यसपछि यहाँ चुतीहरू छन् यिनीहरू होइन। हामी अब यो किनेर चाहिँ यहाँबाट जान्छौँ। म यस्तो छु। यहाँ हामी चाहिँ यहाँ यो मन्दिरनिर छौँ। थाहा होला नि तपाईँहरूलाई एउटा कुरा, धेरै राँगा भएपछि चाहिँ भैँसे थारै हुन्छ भन्ने चलन हुन्छ नि, हो त्यही भएको छ यहाँ होइन। यहाँ ठ्याक्कै त्यस्तै भएको छ। यति धेरै मान्छे छौँ हामी, दुईजनालाई रोकिरहेछौँ। यो चाहिँ यति स्मरणीय चिज हो कि यो होइन। अब यो आज दिनेश भाइको नेतृत्वमा हामी घुम्न जाँदैछौँ होइन। अनि मुखिया साहब हुनुहुन्छ उहाँ, उहाँ सेकेन्ड मुखिया साहब हुनुहुन्छ।
10वटी गाडी गलौलाई पेले सब मिलेर
यो डोटी जिल्लाको राष्ट्रपति रमेश उत्कृष्ट प्लेयरहरू हुन् यिनीहरू होइन। त्यही भएर चाहिँ यहाँ दाइ आल्चा ल्याउनु न दाइ, यो वाला छैन दाइ?
छैन। यति हो।
ए thank you, thank you दाइ, thank you.
भाइ पनि खाने, आधा आधा खाउला सबै, सबै आधा आधा खाउला।
होइन हामी यति धेरै छौँ होइन, आधा आधा
तल गएर चकुल काट्ला है।
बाँडेर खाउँ दाइ।
भागमा गराउँदा म लिची पनि तेरो आन्टी घरमा लिची माग्दैन, योले दिँदा रे हिजो।
आन्टीको घर नै उयो, हामी त वहाँ जान लाग्यौँ दाइको ससुराल नि दाइ,
अब माइकमा अरू जोरले बोल।
दाइको ससुराल जान लाग्यौँ। लिची पनि ल्याएको छौँ नि।
अरे यार लिची माग्दा कति दौने हिजो दिने रे।
ए लिची नाइदिने हुन् भाइ, नाइदिने हुन्। आज दुईवटा वहाँबाट के धनगढीबाट के आएको थिएन केटाहरू बिजोग हानिदिएको छन् यार विनोद भाइ र उसलाई। त्यस्तो छ। हामी चाहिँ यहाँनिर छौँ, जाने हौँ होइन विवेक?
ए जुत्ता खोलेर है, जुत्ता खोलेर आइदियो
वाक्क लगाएको छौँ। त्यहाँ के भयो थाहा छ? अनि त्यहाँ मिल चौराइ बसेँ हामी। त्यो सुरुमा चाहिँ ग्यारेजमा बसेँ, ग्यारेजमा आधा घन्टा जति बसेँ।
बस भनेर।
अनि त्यसपछि अलि वडा आएँ, कहाँ वडा भनेको ठ्याक्कै कहाँनिर भने मिल चौराइ आएँ।
ओडा
मिल चौराइ बसेँ कति आधा घन्टा।
आधा घन्टा।
त्यसपछि यो ठ्याक्कै यहाँ मन्दिर छ नि,
ओडाए ओडाए
मन्दिर आएँ। मन्दिर पनि आधा घन्टा हुन लाग्यो, तर मान्छेहरू आउँदैनन्। आयो भने पनि ठिकै छ, जाने भन्ने कुरा फिक्स छ।
जनता जान्न चाहन्छन्।
त्यस्तो छ। आउँछु त भन्ने हुन् फेरि, होइन दाइ?
होइन
दाइलाई मुड अफ भएको छ कि?
छैन,
ए ह्यान्डसम देखिनु भएको छ दाइ।
देखिनु भएको छ कि छु?
नै देखिनु भएको छ, हुनु पनि हुनुहुन्छ। क्यामेरा राम्रो देखायो जस्तो लाग्छ यार कति बेला त। मुखिया साहब के भनिदिनु न, केही नभन्ने?
सुन बेच्छु अब
सुन बेचेर भए पनि घुम्न चाहिँ घुम्नुपर्छ भाइ है। त्यस्तो छ।
अप्सन त्यही छ।
हामी कसरी आयो थाहा छ? हामी त्यो कथा म तपाईँहरूलाई हाम्रो यो सङ्घर्षको कथा सुनाउँछु होइन।
ससुराल लैदिने आल्चा बाटै सकिदिन्छ जस्तो छ
हाम्रो के भएको छ भने 1 2 3 4वटा बाइक छ यहाँ। 4वटा बाइकमा 10जना छौँ, नै
10जना छोडी 15जना
15 जना दाइ यार, 15 जना
15जना छौँ। त्योमा फेरि 50-50 रुपियाँ। आजभोलि तेलको मूल्य चाहिँ कति छ?
250।
250 छ। एकजनाले 100, अरूले चाहिँ 75 75 उठाएर 250 पुर्याएर ठ्याक्क घुम्न जाने भन्न आएको छौँ। एउटाको बाइक आएको छैन, 5वटा बाइकमा जान आएको छौँ, 3जना छन्। त्यो 3जनामा पनि के छ भने
चौकीबाट भर्खर मिल्छ।
बिचरा 75-75 रुपियाँ कसले उठाउने र 100 रुपियाँ कसले उठाउनेमा हिसाब मिलाएको छैन अरे। त्यही भएर चौकी आउँदैछन् होइन, जानेछ।
मैले त 1 रुपियाँ उठाएको,
तिमीले कति उठायो भाइ?
1 रुपियाँ थिएन मैले उठाएँ नि।
भाइ तिमीले उठायो कि नै दिनेश?
उठाएँ नि 200 रुपियाँ।
कति रुपियाँ? 200 रुपियाँ। यिनी महँगो परेछन्, उनको उठाइदियो हुन् उनको है। भाइ तिमीले कति उठायौ?
बाइकवाला
उठाएनौ?
म बाइकवाला दाइ, बाइकवाला।
तेल हाल्ने जरिया त्यसलाई बिचरा
यो मेरो च्यानलमा चाहिँ फर्स्टचोटि हो। तिम्रो नाम के हो भाइ?
अब हाँस्छ लाग्छ भन्नु ला।
जीवन मेरो नाम चाहिँ जीवन।
जीवन है, जीवन चन्द।
लोकबहादुर चन्दको छोरा,
तेरो बा
जीवन चन्द, लोकबहादुर चन्द।
लोकबहादुर चन्दको छोरा।
अब यिनीहरू दुईवटा भने चाहिँ मेरो भ्लगमा देखिया छन्, यिनी चाहिँ देखिया छैनन्, यिनी चाहिँ देखिया छन्।
के अरे घटाल थान।
ए घटाल थान देखिया छन्, घटाल थान देखिया छन्। यिनीहरूलाई चिनिसक्नु भएको छ। यिनीहरू भनेको कहाँबाट आया हुन्? धनगढीबाट मगाउँ आज हामीले पौडी खेल्नलाई है। अनि यहाँ एकजना भाइ छन्, तिम्रो नाम के हो भाइ?
आकाश, आकाश विश्वकर्मा।
आकाश के? आकाश विश्वकर्मा। ए कति पढ्छौ तिमीले?
म 11मा।
11 पढ्छन्, रामपुरमा होला। ए अर्को भाइ छन्, आज नयाँ हो नि। तिम्रो नाम के हो भाइ? पवन साउद। यिनी त बुढरकै मान्छे हुन्। अब यिनी अर्कोचोटि पनि देख्न सक्छौँ हामी, यिनी पनि बुढरकै हुन्। हामी सबै चाहिँ टिम छ। अनि विशेष त एउटा हाम्रो यहाँ चिर परिचित नाम छ बुढरको। अनि मिति भाइ के छ
हजुर सर, हजुर भन्नुहोस्। अरे चकाचक छ।
यो?
ल ल ल
यिनी चुतियाहरू यिनीहरूले हामीलाई फसाएको होइन, त्यो मिति लेखाएको छ नि पछाडि, तिनीहरूले हामीलाई डुबायो हुन्। अब सौरभ दाई त मेरो भ्लगमा चाहिँ खप्तडको भ्लगमा पुरा फेमस बनायो उहाँ, हाइलाइटमा छ आज त।
मिलन बन्द
ल आज भिडियो आउँदैछ मेरो, हाइलाइटमा छ तपाईँको चाहिँ होइन।
त्यो अस्ति त्यो जालीवाला नहाल्नु है, मैले मिलन
कति नम्बर गियरमा आउला यार
यो
भर्खर त्यो अब भर्खर घरैबाट हिँडेको छैन त्यो पहिले।
नाइ नाइ भाइ ऊ भयो अरे के, 200 250 रुपियाँ उठाउनु पऱ्यो नि त, त्योमा 75 कोले उठाउने र 100 कोले उठाउनेमा कन्फ्युज भइरहेछ अरे क्या,
दाइ पैसा दिएर पठायो यार, त्यही पनि त्यसले त उठाउनै नपर्ने बड्डे हो।
त्यस्तो छ होइन।
100 रुपियाँ मैले दियो, त्यो 100 रुपियाँ त्यसले दिएर पठाएन,
त्यति गरी पनि हालत खराब छ। अब ठिकै छ केटाहरूको यो हाम्रो यो
100 रुपियाँ मितिले हाल्थेँ यार, 300 पुग्थ्यो मैले।
सङ्घर्ष चाहिँ ठिकै हो, बेइज्जत होइन दाइ यो सङ्घर्ष। यो 10 वर्षपछि हेर्नु होला, तपाईँहरू आफै हाँस्नुहुन्छ क्या यो भिडियो हेरेर है।
10 वर्षपछि मरिहाल्यो भने
मरे त सकियो त दाइ, म बाँच्नेले हेर्ला नि, बाँच्नेले हेर्ने हो है।
मलाई देखाउनु, म हेर्ला पछि 10 वर्षपछि।
10 वर्षपछि तिमी त बाँचिराख्ने होइन।
मिलन किन कि जाउँ हामीहरू यतिखेर।
ल भन्दा धेरै 175 र 100मा चाहिँ कुरा नमिल्ने भने यिनीहरूको हो। यिनीहरूको कुरा मिलेन। मिल चौराइबाट 1 घन्टा, 1 किलोमिटरमा 1 घन्टा बाइक ड्राइभ गर्ने मान्छे चाहिँ उहाँ हो।
सर नमस्ते, ढोक गरे हामीलाई तमले चोदिया।
हो 1 घन्टा पुरा।
गयौँ जाउँ।
कोले कति, तिमीले कति रुपियाँ उठायौ?
मैले 550 रुपियाँ
550को। तिमीले 200, तिमीले 1 रुपियाँ हो।
साडी लगाएर है फेरि। मैले एक नै फ्रीमा हो।
यिनको कारणले गर्दा ढिला भएर रहेछ क्या होइन, हो यिनको कारणले ढिला भएर रहेछ।
ए सही सही।
र फाइनल्ली हामी चाहिँ यहाँ आइसकेका छौँ।
ए त्यो चोदियावाला चाहिँ जनाले, त्यो एडिटमा चोदियावाला चाहिँ जनाले भयो।
अब चाहिँ हामी जाने हो। हाइलाइट, यो त हाइलाइटमा आउने हो भाइ, हाइलाइटमा आउने हो। ल हामी चाहिँ अब फाइनल्ली रेडी भइसकेका छौँ गाइज, जान्छौँ हामी।
तिनी केटाहरू कहाँ गयो के अनि? सेयर गरिदिनु, सेयर हानिदिउँला।
अब फाइनल्ली हामी रेडी भइसकेका छौँ। अब चाहिँ हामी सौरभ दाईको माइत मात्रै रोकिन्छौँ है,
सोह्र दाईको माइतमा लिची चोदियो, लिची।
सौरभ दाईको माइतीमा रोकिन्छौँ।
यी दिनेश भाइ पनि आइसकेका छन्। अब हामी चाहिँ फाइनली जान्छौँ। ल गाइस, ल जाम जाम जाम, ल ल।